कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी।
नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने गर्दछौँ। आज पनि हामीले तपाईहरूलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार गरेका छौँ। तपाईहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्ता लाग्छन्? यदि मन पर्छन् भने हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गरिदिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोला। AP1 टेलिभिजनबाट प्रसारण भइरहेको रियालिटी सो नेपाल आइडलको अहिले जताततै चर्चा भइरहेको छ। जति जति फाइनल नजिकिँदैछ त्यति नै यसको चर्चा पनि चुलिँदै गएको छ। गत शुक्रबार अतिथि निर्णायकका रूपमा आइडलमा पुगेका रामकृष्ण ढकालले व्यक्त गरेको धारणाले एक किसिमको तरङ्ग ल्याएको छ। उनले नेपाल आइडलका प्रतिस्पर्धी निशान भट्टराई र प्रताप दासको पक्षमा बोलेर बुद्ध लामा र सागर आलेलाई पक्षपात गरेको भन्दै उनको विरोध समेत भइरहेको छ। यही विषयमा धेरैले आफ्नो धारणा समेत सार्वजनिक गरिसकेका छन्। यही क्रममा क्याप्टेन विजय लामाले समेत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। लामा आफै पनि राम्रा गायक तथा नायक हुन्। उनले मङ्गलबार राति फेसबुक स्ट्याटस मार्फत नेपाल आइडलका विषयमा धारणा सार्वजनिक गरेका हुन्। उनले रामकृष्ण ढकालले आइडलमा दिएको प्रतिक्रियाले एक किसिमको तरङ्ग ल्याएको समेत बताएका छन्। उनले भनेका छन्, केही दिन अघि रामकृष्ण ढकालले नेपाल आइडलमा दिनुभएको प्रतिक्रियाले एक किसिमको तरङ्ग समेत ल्याएको छ। सामाजिक सञ्जालमा सबैले आफ्नो विचार व्यक्त गरेका छन्। धेरैले आक्रोश समेत पोखेका छन्। उनले यो विषयमा टिप्पणी गर्नुभन्दा निर्णायक मण्डलले निभाउनु पर्ने मर्यादाको बारेमा चर्चा गर्न चाहन्छु भन्दै ढकालको प्रतिक्रियाको विपक्षमा रहेको सङ्केत समेत गरेका छन्। उनले आइडल या अन्य कार्यक्रमका निर्णायकहरूले निभाउनु पर्ने मर्यादा भन्दै 7 टिप्स समेत दिएका छन्। यस्ता छन् उनले दिएका टिप्सहरू। नम्बर 1, प्रतिस्पर्धीहरूलाई तिमी भन्नु राम्रो होइन। नम्बर 2, जज गर्दा होस् या प्रतिक्रिया दिँदा निष्पक्ष हुनु जरुरी छ। नम्बर 3, कुनैलाई मात्र राम्रो भनेर अरूलाई चाहिँ नकार्न मिल्दैन। नम्बर 4, सबैलाई हौसला दिनुपर्छ, न कि आफ्नो प्यारोलाई मात्र। नम्बर 5, सल्लाह सुझाव दिँदा सकारात्मक ढङ्गले प्रस्तुत गर्नुपर्छ ताकि प्रतिस्पर्धीहरू उठ्न सकुन् र राम्रो प्रस्तुति दिन सकुन्। नम्बर 6, पब्लिक मिडियामा वाक स्वतन्त्रता छ भन्दैमा जे पनि गर्न मिल्दैन। नम्बर 7, एक अर्का प्रतिस्पर्धीबीच तुलना गर्न मिल्दैन। ढकालले यी कुरामा ध्यान दिएको भए विवादमा पर्नु नपर्ने क्याप्टेन विजय लामा बताउँछन्। यी सबै कुरामा ध्यान दिने हो भने या दिएको भए यत्रो विवाद पर्दैन थियो होला। उनले भनेका छन्, हाम्रो भन्दा राम्रोले जित्नुपर्छ, कुनै जात या ठाउँको आधारमा होइन, सही व्यक्तिले जित्नुपर्छ। जय चन्द्र सूर्य। यो खबर हामीले medianp.com साभार गरेका हौँ। यस्तै यस्तै भिडियो हेर्न र सुन्नको लागि हाम्रो च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।